नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने पछाडि चाहिँ धेरै समय पछाडि एउटा ग्रिन क्यान्डल देख्न पाइयो हैन। धेरै कारोबार दिनदेखि लगभग 21-22 दिनदेखि अथवा भन्यो भने 14-15वटा क्यान्डल पछाडि चाहिँ एउटा ग्रिन क्यान्डल देख्न पाइयो। यसलाई चाहिँ मान्नुहुन्न भनेदेखि यो माथिबाट जब बजार खसेको थियो त्यस पछाडिको एउटा राम्रो अलिकति ठुलो क्यान्डल ग्रिन क्यान्डल बनेको चाहिँ लगभग लगभग आज नै हो कि जस्तो देखिन्छ। हिजो एउटा माराबोजु क्यान्डल बनिसके पछाडि एउटा ग्रिन क्यान्डल त अपेक्षित नै हो हैन, तर पनि यो एरियामा माराबोजु बन्दाखेरि चाहिँ ग्रिन क्यान्डल बनेको थिएन, लगातार किसिमले झरेको थियो। यसले के सङ्केत गर्छ र अब मार्केट बढ्न थालेको हो कि होइन, टेक्निकल्ली हामीले कुन पोइन्टलाई वाच गर्ने हो, अब एग्रेसिभ भएर बाइकको लागि जाने हो कि होइन, तपाईँको जिज्ञासा हुनसक्छ। अब मार्केट त फर्किन थाल्यो, एउटा यत्रो करेक्सन भइसक्यो, अब बाइकको लागि जाने कि नजाने, अथवा एउटा सेलिङ अपर्च्युनिटी हो कि होइन, हामीले कसरी हेर्ने, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। टेक्निकल्ली के देखिन्छ हैन, लगभग लगभग आरएसआई 30को लेभलमा आइसकेको छ अथवा हिजो आइसकेको थियो, आज कुन एरियामा छ बोलिङ्गर ब्यान्डबाट हेर्नेछौँ। केही इन्डिकेटर वाइज पनि हामीले हेर्ने प्रयास गर्ने नै छौँ। फ्लोर सिट अनुसार हेर्छौँ, एसएस फोरबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्छौँ हैन। त्यसै गरी तपाईँले गरेका कमेन्टहरूलाई हेर्नेछौँ। सामान्य अपडेट छँदैछ, त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो अलिकति महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने शेयर बजार रिलेटेड कम्पनीको IPO, APO, technical fundamental analysis लगायतका कुराहरू हामीहरूले ल्याउनेछौँ। त्यसैले गर्दा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै एउटा कमेन्ट गरिदिनु होला है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज नेप्से 2640.78 को बिन्दुमा गएर बन्द भएको छ। 26.10 अङ्कले बढेको हो, 0.99 पर्सेन्टेजले मार्केट बढ्यो। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने जम्मा जम्मी 4 अर्ब 48 करोड 35 लाख 99 हजार रुपियाँको टर्नओभर देख्न सकिन्छ। 97,39,738 किताको खरिद बिक्री भयो। आज सुरुवाती चरणमा मार्केट ओपन भइसके पछाडि एउटा करेक्सन आयो, त्यो करेक्सन डाइजेस्ट भएर मार्केटमा के भयो त भन्दा लगभग लगभग हिजो एकरो किसिमले सेलरहरू हाबी थिए भने आज सुरुवाती चरणमा सेलरहरू हाबी नै थिए। हिजोको जुन गिरावट थियो त्यो कन्टिन्यू नै थियो। त्यसपछि मार्केट खस्दै गर्दाखेरि 2590को आसपाससम्म पनि आयो, 93को आसपाससम्म पनि आयो। त्यसपछि बायरहरू हाबी भए बढाए, त्यसपछि सामान्य करेक्सन माथि नै डाइजेस्ट। यसरी के गर्यो त भन्दाखेरि चाहिँ हायर हाई र हायर लो भन्दै मार्केट बढेको थियो। तर पनि लगभग लगभग 1:30 बजेबाट आएको करेक्सनले चाहिँ यो हाईलाई तोड्न सकेको छैन। अन्तिम समयमा केही चाहिँ लगभग लगभग त्यही अप्पर पोइन्टमै नै गएर क्लोजिङ भने दिएको छ। आज 210वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 33वटाको गुमेको छ, अनचेन्जमा आज 0। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने GMLI, ULBSL, PFL, SFCL, SCSC। Top लुजरको लिस्टमा हेर्नुहुन्छ भने अप्पर हेवा, त्यसै गरी STB 887 debenture, Narayani Vikas bank, आइसिएफसीको डिभेन्चर र बिएचपिएल रहेका छन्। टप टर्नओभरमा HRL, CHDC, NRIC, GMLI र सिन्धु। भोल्युम वाइज हेर्नुहुन्छ भने SAGF, Nabil, NBL, Nepal bank, Ghalemdi hydro, HRL र युएमएचएल रहे। ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने HRL, GMLI, Sindhu, UMHL र घलेम्दीमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज 58,235वटा ट्रान्जेक्सन हुँदै गर्दाखेरि चाहिँ 326वटा कम्पनीको 4 अर्ब 48 करोड 35 लाख 99 हजार 4 रुपियाँमा 97,39,738 किता खरिद बिक्री भएका छन् है त। यो थियो सामान्य अपडेट। र मार्केट बढ्दै गर्दाखेरि चाहिँ जुन इन्डेक्स अलिकति धेरै घटेको थियो फाइनेन्स इन्डेक्स, त्यसले नै लिड गरेको देख्न सकिन्छ। आज मार्केट लगभग 1%ले बढ्दै गर्दाखेरि चाहिँ यो कम्पनीमा 3.5%को चाहिँ बढोत्तरी देख्न पाइन्छ। होटल एन्ड टुरिज्म पनि 1%भन्दा बढी र लाइफ इन्सुरेन्स 1%भन्दा बढीले बढ्यो। अदर इन्डेक्स र ट्रेडिङ पनि 1%भन्दा बढी र 1%भन्दा कम पर्फर्मेन्स गर्नेमा विकास ब्याङ्क, त्यसै गरी हाइड्रो पावर इन्भेस्टमेन्ट, त्यसै गरी manufacturing and processing, micro finance, mutual fund, non life लगायतका कम्पनीहरूले नेप्सेले भन्दा कम पर्फर्मेन्स गरे। नेप्सेल जतिले बढ्यो त्योभन्दा यी सेक्टरहरू कमले बढेका थिए र उच्च किसिमको बढोत्तरी हुनेमा भने आज फाइनेन्स सेक्टर रहेको छ। आज फाइनेन्स सेक्टरका सबै फाइनेन्स समूहमा जुन जुन लिस्टेड कम्पनी छन् सबै कम्पनीको चाहिँ भाउ आज बढेर गएको छ। यो थियो सामान्य अपडेट। टेक्निकली हेरौँ, यो एउटा पहिलो सपोर्ट, दोस्रो सपोर्ट र तेस्रो सपोर्ट यसरी लिइयो। यो पहिलो सपोर्टमा एउटा रिटेस्ट हुनुपर्थ्यो, यो सपोर्टको जोनसम्म लगभग लगभग हामीले 2770को जोनसम्म लिएका थियौँ, त्यो जोनभन्दालाई चाहिँ ब्रेकडाउन गर्यो। त्यसपछिको दोस्रो सपोर्ट करिब करिब लगभग लगभग 2670सम्म आउनु पर्थ्यो, त्यहाँबाट फर्किनु पर्थ्यो, फर्किएन हैन। र हामीहरूले माथिल्लो पोइन्टमा पनि के भनेका थियौँ भन्दाखेरि मार्केट यसरी घट्दै गर्दाखेरि यो एरियालाई अप्पर ब्रेकआउट दिइसके पछाडि यो एरियासम्म रिटेस्ट हुने र यसरी अप्पर ब्रेकआउट दिन्छ भनेर हाम्रो एनालाइसिस थियो। यो एरियामा स्टप लस हिट भयो र यो पोइन्टसम्म आयो। यो एरियासम्म पनि ठिकठाकै थियो। यो एरियालाई ब्रेकडाउन गरेर तल्लो एरियामा लगभग सपोर्टको जोन अथवा सपोर्टतिर बुलिस अर्डर ब्लककै जोनतिर आउँदै गर्दाखेरि चाहिँ एउटा केही ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब यो क्यान्डलको फर्मेसन यदि हुँदै गर्दाखेरि चाहिँ लगभग लगभग 2670सम्म त यो मार्केट पुग्ने नै भयो, किनकि पुल ब्याक त्यो एरियासम्म पहिलाको सपोर्ट अब अहिलेको लागि चाहिँ रेसिस्टेन्ट हुन्छ, फर्स्ट रेसिस्टेन्ट। अब फर्स्ट रेसिस्टेन्ट कसरी चाहिँ त्यो हिट गर्छ हैन, यो एरियालाई ब्रेकआउट गर्छ भने त यो ब्रेक हुन्छ, अथवा यो पोइन्टबाटै खस्छ भने चाहिँ तल आउने सम्भावना पनि रहन्छन् अब मार्केटमा हैन। अब यो एरियासम्म आएर यसरी बढ्छ भने त त्यसमा कुनै पनि प्रब्लम भएन। र अब जो साथीहरूले बाई गर्नुभएको छैन र जो साथीहरूसँग छ उहाँहरूले नयाँ स्टप लसको पोइन्ट पनि फेला पार्नुभएको छ। माथिबाट तलसम्म फिबोनाचीको लेभल तान्नुहोस्। तपाईँलाई मैले पहिलाको भनि नै हालेँ, लगभग लगभग 2670 75को एरिया 75को पोइन्ट एकदमै वाच गर्नुपर्ने हुन्छ। त्यो पोइन्टलाई ब्रेकआउट नगरेसम्म तपाईँले बाई गर्ने होइन हैन। माथिबाट खस्दै गर्दाखेरि अथवा माथिबाट खस्दै गर्दाको चक्कु समात्न हुन्न भने जस्तै अब यो पोइन्टमा पनि के हुन्छ त भन्दा एउटा साना साना स्विङहरू आइरहेको छन्। त्यो भनेको 0.23 को एरिया के हुन्छ त भन्दा बियरिस मार्केट हो भने त्यो पोइन्टबाट मार्केट फर्किन्छ कि हैन। यदि बढ्दै गर्छ भने यो एरियालाई ब्रेकआउट नगरेसम्म चाहिँ हामीहरूले के गर्न सक्दैनौँ त भन्दाखेरि चाहिँ एग्रेसिभ भएर बाईको लागि जान सक्दैनौँ। लङ टर्मको लागि हो भने कुनै प्रब्लम भएन, मैले यो एरियामा पनि बाई गर्न भनेको छु। र सेफ बाई गर्ने हो भने अब यसको पहिलाको रेसिस्टेन्ट पनि जोन त्यही नै हो र फिबोनाचीको 0.23 को यानि कि 0.23 अब 23 भनेको चाहिँ एउटा रेड पर्सनको एरिया हो, त्यो एरियालाई पनि ब्रेकआउट हुन्छ कि यो एरियामा, अथवा भनौँ न 2675को एरिया ब्रेकआउट हुँदा बित्तिकै त्यसपछि नयाँ बायरहरू आउने फिबोनाचीको लेभलबाट हेर्दै गर्दाखेरि पनि राम्रो देखिने, वान क्यान्डलबाट पनि बाई सिग्नल आउने हैन। विभिन्न कुराहरूले चाहिँ के गर्छ त भन्दा प्रभाव पार्छ र केही डिमान्ड साइड अलिकति बलियो हुने, जसले गर्दाखेरि चाहिँ त्यसपछिको अर्को टार्गेट अथवा भनौँ न पहिलाको सब जुन सपोर्ट मानेका थियौँ अब त्यो एरियाले रेसिस्टेन्टको काम गर्छ हैन, र त्यो एरियामा कसरी रिएक्ट गर्छ भन्ने कुरा अलिकति धेरै चासो राख्ने गर्दछ कि त्यस्तो अवस्थामा हैन। यो आज ग्रिन क्यान्डल बन्छ अथवा यो जोनबाट एउटा ग्रिन क्यान्डल बन्छ भन्ने त अपेक्षित नै हो हैन। एकपटक स्विङ त यो एरियाबाट आउँछ भन्ने नै अपेक्षित थियो, तर त्यही पनि केही पोलिटिकल न्युजले गर्दाखेरि चाहिँ अलिकति बढी खस्यो हैन। माथिबाट पनि लगभग लगभग 10-11% चाहिँ होल नेप्से नै खसेको छ। लगभग 21 दिन 14वटा बार बनेर 21 दिन चाहिँ मार्केट घटेको छ, 11% लगभग लगभग 11.5% मार्केटमा गिरावट भएको हो। अब आरएसआई हेर्नुहुन्छ भने आरएसआई 30को पोइन्टभन्दा तल खासै बसेको रेकर्ड भेटिँदैन कहिले पनि। अहिले फेरि एउटा जम्प हानेको छ हैन, आरएसआईले फेरि फर्केको छ 36को पोइन्टमा। एमएसिडीबाट हेर्नुहुन्छ भने त अब नेगेटिभ एरियामा प्रवेश गरि नै सकेको छ। हिस्टोग्रामका बार पनि आज लगभग नेगेटिभ एरियामा मधुरो खालको बार बनेको छ। अब भोलि मार्केट फर्किँदै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा पोजिटिभ एरियामा ग्रिन बार बन्ने चान्स पनि रहन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त भन्दा यो एमएसिडीबाट बाई गर्ने साथीहरूलाई अलिकति केही ढिलो पनि हुनसक्छ। र बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा अहिले बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेटेरै तलतिर आएको थियो हिजो माराबुजु क्यान्डलद्वारा र आज लोवर ब्यान्ड छोडेको छ। मिड ब्यान्डभन्दा तलको सेफ बाई भन्ने मानिँदैन, तपाईँले यो कुरालाई पनि भुल्नु भएन हैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ के हुन्छ त भन्दा स्विङ नै जान्छ भन्ने पनि छ। त्यो दोस्रो अब बढ्दै गर्दाखेरि चाहिँ दोस्रो रेसिस्टेन्टको काम गर्ने हो कि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डले हैन, त्यसमा पनि हामीहरू के गर्नुपर्छ त भन्दाखेरि चाहिँ वाच गर्नुपर्छ कि। अब नेप्सेमा ठ्याक्कै भन्दाखेरि चाहिँ बाई सिग्नल इन्डिकेटर वाइज कुनैले इङ्गित गरेन। आरएसआईले 30को पोइन्टमा आउँदै गर्दाखेरि चाहिँ एग्रेसिभ भएर बाई गर्नुहोस् नै भन्छ। बुलिस मार्केटमा आरएसआई लगभग लगभग 30को जोनमा एकदमै कमै पनि आउँछ, तपाईँले त्यो कुरा पनि भुल्नु भएन हैन। अहिले आरएसआईको अन्तिम पटक आरएसआई 30को पोइन्टमा आएको हो कि जस्तो चाहिँ मैले त्यसरी बुझेको छु।
होइन। लगभग 50को पोइन्टबाट नै आरएसआई के गरेको छ त भन्दाखेरि चाहिँ युटर्न अथवा भी सेपमा चाहिँ आरएसआई फर्केको हुन्छ कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले छ भने स्टक एकदम होल्ड गर्ने हो होइन। लगभग टार्गेटको कुराकानी गर्नुहुन्छ भने पहिलो टार्गेट मैले भनि नै हालेँ। अब फिबोनाची बढ्दै गर्दाखेरिको पुल ब्याक भनेको फिबोनाचीको 0.23को एरिया, त्यो भनेको 2675, त्यसलाई वाच गर्नुहोस्। स्टप लसको पोइन्ट, अब तपाईँले यो डिमान्ड साइड एउटा नयाँ डिमान्ड साइड पनि क्रिएट छ, यो पोइन्ट भनेको 2560, 2560 भन्दा माथि छ भने तपाईँले बिक्री गर्ने कुरा भएन, किनकि यो सपोर्टको जोनमा आइ नै सकेको छ। र टार्गेटको कुराकानी गर्दाखेरि पनि बुलिस मार्केटमा पहिलाको हाई नतोडेसम्म चाहिँ भर्सक चाहिँ बिक्री नगर्नुहोस् भनेर मैले भन्न चाहेँ है त। यो थियो नेप्सेको टेक्निकल्ली। सब इन्डेक्स हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्स केही बढेको हो होइन। फाइनेन्स इन्डेक्स केही लगभग चारवटा क्यान्डलमध्ये तिनवटा राम्रै बढ्यो, अन्तिममा एउटा केही रेड क्यान्डल फर्मेसन भएको छ, यसमा पनि बढाइ त्यति धेरै दमदार छैन। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भनेदेखि एउटा ग्रिन क्यान्डल बनेको छ, नर्मल छ। नन लाइफ धेरैवटा क्यान्डल पछाडि चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ सपोर्टको जोनमा। अब लाइफ इन्सुरेन्स यदि हेर्नुहुन्छ भनेदेखि सपोर्टको जोनमा आएको छ। विकास ब्याङ्क लो ब्रेक गरेर तलतिर आएको छ। ब्याङ्किङ अहिलेसम्मलाई नेगेटिभ छैन। फाइनेन्स हामीले हेरि नै हाल्यौँ। र अर्को रहेको छ हाइड्रो। हाइड्रो पावर हेर्नुहुन्छ भने एउटा डिमान्ड साइडमा आएर चाहिँ के गरेको छ त भन्दा पोजिटिभ रिएक्सन गरेको देख्न सकिन्छ। हाइड्रो पावरमा एउटा बुलिस अर्डर ब्लकको जोनमा आएर चाहिँ फर्केको छ र अबको टार्गेट भनेको 3570, तपाईँलाई मैले भनि नै हालेँ। यो थियो सब इन्डेक्स। त्यसै गरी आजको फ्लोर सिट अनुसार के छ होइन, मार्केट बढ्दै गर्दा जम्मा जम्मी 4 अर्बको चाहिँ टर्नओभर, त्यो भनेको ठुलो टर्नओभर होइन, एउटै सेक्टरले लिइराखेको थियो 4 अर्बको टर्नओभर चाहिँ। 58को बाई छ, 45को बाई छ, 34को बाई छ, 42को पनि बाई छ, 57को पनि बाई छ। त्यसै गरी 65को सामान्य सेल, 49को सामान्य सेल, 28को बाई, 62को बाई र 38को बाईमा देखिन्छ। दुईवटा ब्रोकरको मात्रै 6-6% हो भनेको लगभग 12% चाहिँ के छ त भन्दाखेरि चाहिँ सेल छ, अरू सबै बाई भोल्युम नै रहेको छ। यो थियो फ्लोर सिटबाट। र तपाईँहरूले एसएस प्रोबाट आएका बाई सिग्नल पनि भन्नुहुन्छ। यिनी मैले जति नै कम्पनीका नाम लिइरहेको हुन्छु यिनीहरूलाई वाच लिस्टमा राख्नु होला, बाई लिस्टमा होइन, किनकि यो एआई जेनेरेट हो, मार्केटमा के चलिरहेको छ होइन त्यो एआईले नहेर्न पनि सक्छ। सिएचडिसीको टार्गेट 2490, स्टप लस 1961 अहिले। त्यसै गरी एमएलबिबिएल सिग्नल 1603 रुपियाँ, टार्गेट 1812, एमएलबिएल टार्गेट 453, stop loss 356, NMB bank target 277, stop loss 218, upper Hewa target 950, stop loss 748। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल। र तपाईँहरूलाई मैले तपाईँहरूले गरेका कमेन्टहरूलाई पनि म लिन चाहेँ। तमोर के देखिन्छ तमोरमा? हाइड्रो सेक्टर, तमोरबाट तमोर हाइड्रो सेक्टरमा हाइड्रो सेक्टरलाई एकपटक रिस्क लिने जोनमा चाहिँ रहेको छ है त। हाइड्रो पावर टार्गेट माथि नराख्नु होला, 570को टार्गेट सेट गर्नु होला र अहिलेको प्राइसमा बाई गर्नुहुन्छ भने पनि तपाईँको स्टप लस भने 500 बिलो स्टप लस तमोरमा है त। यो अप्पर ब्रेकआउट गरेर माथि सस्टेन गर्न सकेन, एकरो किसिमले घटेको छ। तपाईँले झर्दा झर्दै खरिद गरिहाल्नुहोस् पनि म भनिनँ। तपाईँले माथिल्लो पोइन्टबाट फिबोनाची तान्नुहुन्छ भने पनि कम्तीमा यही प्राइसबाट फर्किन्छ भने पनि लगभग लगभग 535 भन्दा माथि जान्छ भने अथवा 535लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ सेफ बाई मानिन्छ होइन। नत्र भने तपाईँले कि त एउटा सपोर्टको जोनमै बाई गर्नुहोस्, सपोर्टको जोन भनेको लगभग लगभग 490को पोइन्ट हो र स्टप लस 478 बिलो स्टप लस मानिन्छ होइन। यस्तो एरियामा बाई गर्दै गर्दाखेरि चाहिँ रिस्क भने रिस्क नै छ तमोरमा। योभन्दा अझै बेटर पर्फर्मेन्स गर्ने कम्पनी तपाईँले चुज गर्न सक्नुहुन्छ है त। यो एरियामा बाई गर्नुहुन्छ भने पनि लगभग लगभग तपाईँको 14-15% भन्दा बढीको टार्गेट छैन होइन। भले घट्दै गर्दाखेरि चाहिँ 2%मै तपाईँ निस्किन पनि सक्नुहुन्छ निस्किनलाई चाहिँ। तमोर र रावा दुईवटा कम्पनीको नाम रहेछ।
रावालाई पनि हेरिदिइहालौँ। रावाले अप्पर ब्रेकआउट दिएर केही तलतिर पुल ब्रेकडाउन, एउटा पुल ब्याक सामान्य, त्यसपछि अहिले माथिल्लो जोनमा रहेको छ। तपाईँसँग छ भने strongly hold, 827 below stop loss, fresh buy चाहिँ भनिन रावामा। बीबीसी मार्केटको लिडर बीबीसीलाई हेरौँ। बीबीसीलाई म अलिकति फरक ढङ्गले हेर्छु हैन। बीबीसीमा आज 5312को पोइन्ट एउटा एकदमै डिमान्डिङ साइडमा आएको छ। पहिलाको यो एउटा रेसिस्टेन्ट, यो एरियालाई ब्रेकआउट गरे पछाडिको रिटेस्ट मान्न सकिन्छ। लगभग यो जोन भने कतिसम्म लम्बिन सक्छ भनेर भन्नुहुन्छ भनेदेखि 5225सम्म आइ नै सकेको रहेछ। 5225को साइड तपाईँले स्ट्रङली होल्ड गर्नुहोस्। यो साइडमा बाई गर्नुहुन्छ यदि भनेदेखि तपाईँले लगभग लगभग यो पोइन्टमा बाई गर्नुहुन्छ भनेदेखि तपाईँको कम्तीमा पनि 30-32देखि 35%सम्मको तपाईँको टार्गेट सेट गर्न सक्नुहुन्छ। एउटा यो यस्तो तपाईँले कम्पनी हो, मार्केटलाई बढाउन पऱ्यो भने घटाउनु पऱ्यो भने यो कम्पनीलाई चाहिँ चलाइन्छ कि होइन। एकदमै अल्ट्रा लो क्याप कम्पनी हो, प्रमोटर ठुलो मात्रामा छ भने पब्लिक एकदमै अथवा फ्लोटेड एकदमै कम हुन्छ। तपाईँले यसरी ब्रेकआउट गरिसके पछाडि यो एरिया भनेको त बाइङ जोन हो कि, यो जोन भनेको जुन एरिया पहिला जुन क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने पनि पहिलाको रेसिस्टेन्स, अहिलेको सपोर्ट, र यो कम्पनीले 5000 बिलो आएर तपाईँलाई क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस गर्नु पनि नभुल्नु होला। जम्मा 200को कुरा हो, 220-25 रुपियाँको कुरा, ठुलो कम्पनी हो हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो साइडमा अहिले एकदमै स्ट्रङली बाईको लागि जान सक्नुहुन्छ कि बीबीसीमा। यो कम्पनी बुल मार्केटमा मलाई लाग्छ लगभग 17-18 हजारमा को आसपास, 17-18 20 हजारको आसपासमा देख्न पाइन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है त यो कम्पनी चाहिँ। तर स्टप लस तपाईँले बोकेरै हिँड्नुहोस्, 5000 बिलो स्टप लस राख्नुहोस्। त्यसपछिको अलिकति तल्लो एरिया हुन आउँछ 4500को आसपासतिर फेरि पुनः बाईको लागि जान सक्नुहुन्छ। नत्र भने एउटा डिमान्डिङ साइड हेर्नुहुन्छ, डिमान्डिङ साइडमा गएर किन्नुहुन्छ हैन। ब्रेकआउटभन्दा यस्तो सपोर्टमा किनेर स्टप लस नै गर्नु पऱ्यो भने पनि त्यति धेरै पछुतो हुँदैन कि हैन। किनकि यो सपोर्टमा आइरहँदाखेरि चाहिँ अब मार्केट नै घट्छ भने त यो पनि घट्ने भयो, नत्र भने यो कम्पनी के हुन्छ त भन्दा अब मार्केट बढ्दै गर्दाखेरि चाहिँ यसैले लिड गर्ने अथवा यो लो क्याप कम्पनीलाई बढाएर चाहिँ मार्केटलाई बढाउने सम्भावना एकदमै प्रबल रहन्छ अपरेटरहरूले हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा स्ट्रङली यो कम्पनीलाई छ भने होल्ड। मैले त यो तपाईँको लगभग लगभग 6000भन्दा माथि पुग्दै गर्दाखेरि चाहिँ 6500को आसपासलाई मैले रेसिस्टेन्ट मानेको थिएँ हैन। तर यो कम्पनी पुग्न त 7100सम्म पनि पुग्यो हैन। यसलाई ब्रेक गरेको भए लगभग लगभग 8100 8000सम्म पुग्ने सम्भावना हुन्थ्यो। अबको टार्गेट पनि त्यही हो। अब यो हाई त ब्रेक गर्छ भने पछाडि 5200मा किन्नुहुन्छ भने लगभग 8000 पुग्नु भनेको राम्रै प्रफिट हो। त्यसैले गर्दा बीबीसीलाई तपाईँले बाइङ जोनमा छ भने होल्ड, स्ट्रङली बाईको लागि पनि जान सक्नुहुन्छ। स्टप लसलाई 5000को आसपास अथवा 5000लाई नै राखेर तपाईँले बाईको लागि जान सक्नुहुन्छ बीबीसीमा, कुनै प्रब्लम भएन है त। प्रभु ब्याङ्क 226को बाई, 226 तपाईँले माथिल्लो जोनमा ठिकठाकै जोनमा किन्नुभएको, पहिलाको जहाँ रेसिस्टेन्ट लिइरहेको थियो अप्पर ब्रेकआउट केही रिटेस्टमा किन्नुभएको छ, तर स्टप लस चाहिँ हिट भएको रहेछ। 220 बिलो स्टप लस थियो, तपाईँको स्टप लस लगभग लगभग हिट भयो र अहिले तपाईँको तल्लो जोनमा छ। भोलि यो कम्पनी तपाईँको 206 रुपियाँ बिलो गएर क्लोजिङ दिन्छ भने स्टप लसलाई हेर्न सक्नुहुन्छ। ब्रेकडाउन पछाडिको एउटा पुलब्याक हो भने र भोलि पोजिटिभ हुँदै गर्छ भने चाहिँ तपाईँको टार्गेट 242को टार्गेट राख्नु होला। त्यस पछाडिलाई ब्रेकआउट गर्छ भने 290को टार्गेट, नत्र भने अहिलेको प्राइसमा चाहिँ तपाईँले स्टप लसको नजिकै रहनु भएको छ है त। मैले भनि नै हालेँ तपाईँको 206 रुपियाँभन्दा बिलो भोलि क्लोजिङ दिन्छ भने स्टप लस नै गरेर बस्नुहोस्, किनकि यसरी एकरो किसिमले चाहिँ घटिरहेको छ कि यो एरियाबाट घट्दै गर्दाखेरि यो एरियामा रेसिस्टेन्ट लिइरहेको थियो, दुई डबल टप लाग्यो हैन, फेरि त्रिपल बटम पनि लाग्यो र अप्पर ब्रेकआउट भएको छ। त्यस पछाडि आएको करेक्सन ठाडो करेक्सन छ। अब यो प्रभु ब्याङ्क यति धेरै घटेर तल्लो एरियामा आउला जस्तो पनि मलाई लाग्दैन, स्टप लस नै हिट हुन्छ कि जस्तो त मलाई लाग्दैन। तर पनि अब स्टक मार्केट हो हैन, रिस्क पनि उति नै रहन्छ। त्यसले गर्दा तपाईँले 206 बिलो आउँदा स्टप लस, टार्गेटको कुराकानी गर्नुहुन्छ 243मा वाच गर्नुहोस्, बिक्री होइन, त्यस पछाडिको 290मा चाहिँ पुग्छ भने बिक्री गरेर निस्केर फेरि एउटा करेक्सन कुर्न सक्नुहुन्छ। Dolti selling target, Dolti power limited, दोल्तीको selling target हेर्नुहुन्छ भनेदेखि अब बढ्दै गर्दाखेरि लगभग 900को आसपासलाई सेलिङ गर्नु होला, त्योभन्दा माथि वेट नगर्नुहोस्, किनकि यसरी बढ्दै गर्दाखेरि चाहिँ पहिलाको हाई ब्रेक गर्छ भने त ठिकै हो। 0.23मा केही रेसिस्टेन्ट लिएको देखिन्छ। स्टप लसको पोइन्ट अहिलेको प्राइसबाट 667 बिलो स्टप लस, टार्गेट 900 भन्दा माथिको टार्गेट चाहिँ सेट नगर्नु होला है त। एनटिसी 900मा किनेको झरिराखेको छ, हेरिदिनुहोस् भन्नुहुन्छ। एनटिसीलाई हेरौँ, एनटिसी 900 कतिको बाइक छ? ठ्याक्कै 900मा, अहिले 902। आज चारवटा क्यान्डल बन्ने, चारवटा क्यान्डल बन्ने बढिरहेको छ। चारवटै क्यान्डलबाट हेर्नुहुन्छ भनेदेखि म आवली टाइम फ्रेममा छु, म डेलीमा फर्केँ, एउटा सपोर्टको जोनमै छ एनटिसी। तपाईँले स्टप लस नै गर्ने हो भने 873 बिलो स्टप लस, किनकि धेरै पटक यो एरियामा के लागेको छ त भन्दा बटम लागेको छ हैन। लगभग यो बटम स्ट्रङ बटम हो र एक दिन हिजो ब्रेकडाउन गरेको थियो, आज फेरि के गरेको छ त भन्दाखेरि चाहिँ माथि नै फर्केको छ। भने पछाडि तपाईँले अब 873सम्म वेट गर्न सक्नुहुन्छ। टार्गेटको कुराकानी गर्ने भने लगभग 990को आसपासमा चाहिँ तपाईँले टार्गेट सेट गर्नु होला एनटिसीमा। सर यो क्रिस्ट माइक्रो लाइफको चाहिँ कहिलेदेखि कारोबार हुने रहेछ नेप्सेमा, यसो जानकारी पाउन भन्नुहुन्छ। यसको त मलाई लाग्छ स्वरोजगारको आएको छैन, नेपाल माइक्रोको आएको छैन, यो गार्डियन माइक्रो लाइफको चाहिँ आइसक्यो भने पछाडि तपाईँको यो अझै बलक अस्ति चाहिँ यसको रिजल्ट आएको छ हैन, धेरै दिन भएको छैन, यसको त आएकै छैन भने पछाडि तपाईँले कम्तीमा पनि 14-15 दिन चाहिँ अब यसको रिजल्ट आइसक्यो, तपाईँको खातामा ट्रान्सफर हुन्छ। त्यस पछाडि नेप्सेले के गर्छ त भन्दा लिस्टेड गरिसके पछाडि तपाईँको कारोबारमा आउने हो, अझै 12-13 दिन चाहिँ तपाईँको लाग्न सक्छ है त। आजका कमेन्ट यति नै थिए, आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।